यहाँनिर यो धुलोहरू चाहिँ माटो, फुस्रो माटो भएको भएर चाहिँ मलाई किन किन पछाडिको टायर चाहिँ स्किड भइरहेको हो कि जस्तो चाहिँ लागिरहेछ होइन। अभियसली त्यो धुलोहरूकै कारणले नै हुनुपर्छ। ओके, यो पोइन्टमा आएर चाहिँ अलिकति अब तान्न गाह्रो गाह्रो भयो यसलाई। यस, अब हाफ मिनट यसलाई रेस्ट दिउँ होइन। अटोहरूले काम गर्दैन, ब्रेक समातिराख्नुपर्छ है। यो एउटा चाहिँ अलिकति ऊ छ। अलमोस्ट हामी टपमा आइसक्यौँ होइन। जुन यो माथि देखिरहेको त्यो जुन टप छ त्यहाँबाट पहिला पहिला चाहिँ प्याराग्लाइडिङहरू गर्थ्यो होइन। अहिले चाहिँ अब त्यो प्याराग्लाइडिङ पनि बन्द भएको छ जस्तो लाग्छ मलाई। यहाँबाट अलिकति अगाडि जाने बित्तिकै अब यो हामी लाकुरी भन्ज्याङको टप आइपुग्छौँ। ल, अब एकैछिन ब्रेक लिए पछाडि फेरि यो माथिपट्टि चाहिँ एउटा भ्यू पोइन्ट छ, अब त्यो भ्यू पोइन्टतिर जाउँ है त। तर अहिले त अब यहाँ माथि पनि यसो हेर्ने हो भने मजाले ढलान भइसकेको रहेछ यो बाटोहरू। पहिला त कच्ची नै थियो, अनि यो साइडमा त अझ पिचै भएको रहेछ। यहाँनिर पनि यो बेग्लै रमाइलो छ। यताबाट जाउँ, हेरौँ है के छ यताबाट। ओहो, प्र्याक्टिस भइरहेको रहेछ यतातिर। यहाँबाट देखिने भ्यू चाहिँ एकदमै दामी छ, तर अब अहिले चाहिँ अब केही पनि देखिनेवाला चाहिँ केही पनि छैन मैले यसो हेर्दाखेरि। त्यही पनि म मोबाइलबाट यसो एक दुई सर्ट चाहिँ लिइहाल्छु है त। उतापट्टि रहेछ एउटा अहिले जुन नयाँ बनेको भ्यू टावर। यतापट्टिबाट त केही पनि भिजिबल नै छैन। यहाँ प्रहरी चौकी रहेछ। आज अब तुवालोले पुरै घेरेको छ। यदि तुवालो नभएको भए चाहिँ एकदमै दामी भ्यू देखिन्थ्यो है यहाँबाट। एकदमै माथिको हाइटमा छ होइन यो लाकुरी भन्ज्याङ। अब अलिकति खुलेको दिन भएको भए चाहिँ यस्तो दामी भ्यू देखिन्थ्यो। यहाँबाट माउन्टेन रेन्जेसहरू पनि राम्रै देखिन्छ, तर अब आज अनफर्चुनेटली खुलेको छैन। पल्युसन त्यस्तै हो काठमाडौँको। यो जुन कुहिरो मुनि देखिरहेको जुन यो ऊ छ त्यो भनेको ललितपुर भयो। अनि यसो यतातिरपट्टि आउने हो भने त्यो चाहिँ भक्तपुर पर्छ। तर के गर्ने, विडम्बना। नयाँ बनेको भ्यू टावर चाहिँ उतापट्टि साइडमा रहेछ। अनि यहाँनिर ठ्याक्क मैले जुरेली रेड भेन्टेड होइन कि अर्को हिमालयन जुरेली होला यो सायद होइन, त्यो देखिरहेको छु कि यहाँ ठ्याक्क तल। यहाँनिर बर्ड वाचिङको लागि पनि एकदम राम्रो छ है यो ठाउँ चाहिँ। कस्तो दामी थियो यार, हिमालयन बुलबुल भन्छ कि के भन्छ होइन, जे होस् म इमेज कतै भेटेँ भने गुगलबाट डाउनलोड गरेर पनि राखिदिन्छु है त। अनि पहिला पहिला चाहिँ टक्क लाएर आउने भनेको चाहिँ यतापट्टि आएर हेरे पनि भयो होइन। अनि उतापट्टि अहिले त अब त्यो के बिल्डिङ स्ट्रक्चर के बन्दैछ होइन, त्यतापट्टिबाट पनि जान मिल्ने ठाउँ छ। एकचोटि भयो भने म त्यतापट्टि पनि जान्छु है त। आज केही ड्रिलहरू केही भइरहेछ जस्तो छ यहाँ हाम्रो उहाँहरूको।
अब यहाँ चाहिँ सायद अब यो पनि एउटा कुनै भ्यू पोइन्टहरू केही बन्न लाग्यो होला। यही हो, टक्क लाएर यहाँबाट देखिने भ्यूहरू यस्तै नै छ। खासमा जानुपर्ने चाहिँ अब उतापट्टि हो, त्यतापट्टि आज गइँदैन होला। त्यो भ्यू पोइन्ट पनि सही ठाउँमा नै रहेछ। र यसो यहाँबाट हेर्दाखेरि बाटो चाहिँ अलिकति उकालो उकालो नै छ जस्तो छ। Let's see, यता अगाडितिर चाहिँ के छ हेरौँ न त। यताबाट मलाई उता निक्लिने बाटो त छ जस्तो लाग्दैन। त्यो सल्लाहगारीतिर पुग्नु पर्ला। जो सोलो आउँदाखेरि चाहिँ एथरको पर्फर्मेन्स त्यति साह्रो नराम्रो छ चाहिँ भन्न मिल्दैन। एक ठाउँमा मात्र रोक्यो यत्रो माथि हाइटमा आउँदाखेरि पनि होइन। अबको 4 महिनामा त यो लिएको 2 वर्ष हुन्छ होइन, भनेपछि त 1.5 वर्ष त मैले चलाइसकेँ। यो किलोमिटर खासै धेरै नकुदे पनि 1.5 वर्ष चलाउँदाखेरि पनि अब मोटरको पर्फर्मेन्स यतिसम्मको दिनु यहाँसम्म आउँदाखेरि भनेको त त्यो धेरै नै हो होइन। अब पिच यहाँसम्म रहेछ। यहाँनिर चाहिँ पहिला पहिला आउँदाखेरि म जहिले पनि यो एरियातिर पनि एकचोटि एक्सप्लोर नगरिकन चाहिँ फर्किँदैन थिएँ कि। यतातिर पनि बाटो चाहिँ जस बन्दैछ है, यताबाट मासतिर जाने बाटो पनि बनिरहेको रहेछ। पुन्टे कुकुरहरू रहेछ यहाँ। सनबर्ड भर्खरै उडेर गएको, सायद क्याप्चर पनि भयो होला। क्या दामी चरा थियो है। 52 किलोमिटर्सको रेन्ज बाँकी छ। म अगाडि जाउँ कि नजाउँ? I guess यताबाट तल झर्ने बाटो पनि छ कि जस्तो लाग्थ्यो मलाई। एकचोटि जाउँ अलिकति अगाडि, त्यो जुन होटल भएको ठाउँसम्म, अनि त्यहाँबाट तल झर्ने बाटो रहेछ भने चाहिँ अनि तलतिर यही बाटो लाग्नु पर्ला। तर अब बाटो त्यति राम्रो छैन भने त अब फेरि के गर्नु है। Let's see, योभन्दा अलिक तल होला होटल चाहिँ, प्राइभेट प्रपर्टी हो यो, होटलकै एरिया हो। काठमाडौँबाट अलिकति हाइटमा आइसकेपछि जताततै पनि हामीले सल्लाघारी चाहिँ मजाले देख्न सक्छौँ कि। यो होटल बन्दै गर्दाखेरि बनिरहेको थियो, रन पनि भएको थिएन क्या त्यो बेलामा। एकचोटि म त्यो टाइममा चाहिँ आएको थिएँ क्या, the terraces. अब मेन कुरा चाहिँ अब यहाँबाट तल झर्ने बाटो छ कि छैन। यतैबाट तल झर्ने बाटो रहेछ भने त यतैबाट जाँदा सजिलो हुन्थ्यो मलाई। प्लस तपाईँहरूलाई पनि अर्को एउटा अल्टरनेटिभ बाटो पनि थाहा हुन्थ्यो। एकचोटि यता सोध्नु पर्ला। यो बाटो तल निक्लिन मिल्छ? मिल्छ है। त्यो मेन यता यो लाकुरी आउने बाटैबाट नै झर्न मिल्यो नि होइन? बाटो के पिच छ कि कच्ची छ? हजुर, कच्ची नै हो पुरै पुरै। तल त्यो उसमा पुग्छ कि क्या, लामाटारको ओह्रालोमा हो? ल ठिक छ, ट्राई गरौँ न त अब। हस्, धन्यवाद।
के गरौँ त अब, अफरोड छ अरे होइन, अफरोड छ भनेपछि त रिस्क लिने। मलाई बिचमा एक ठाउँमा ड्रोन उडाउनु पनि छ। के गरौँ, एडभेन्चरै चुज गरौँ न त। तर मलाई म्यापले पनि उल्टो बाटो देखाउँदैछ कि क्या हो, फर्केरै जा भन्ने जस्तो कुरा गर्दैछ म्यापले पनि। Let's see, केही छैन, बाटो छ भनेपछि त जसरी नै पुग्न त पुगिहालिन्छ नि होइन। ओ my God, पुरै डेन्जर स्लोप छ त यार। अब म यहाँबाट माथि उक्लिनु पऱ्यो भने त मैले त गाह्रो पर्छ। It's better म अब यही बाटो नै लिएर जानै पर्ने भयो कि है। तर यतिको लागि त के नराम्रो बाटो भन्नु र होइन। भर्खरै के भाग्यो है यहाँबाट, न्याउरी मुसा मोस्ट प्रोबेबली। यसो हेर्दाखेरि न्याउरी मुसा नै जस्तो लागेको छ मलाई। ओके, यहाँनिर गाडीको लागि चाहिँ ठिकै हुन्छ, त्यो पनि अफ रोड, तर बाइक पनि स्कुटरलाई चाहिँ म रिकमेन्ड गर्दिनँ यो बाटो। त्यो माथि पनि अब यो इलेक्ट्रिक स्कुटर्स चाहिँ म रिकमेन्ड गर्दिनँ है। ओके, म चाहिँ आइहालेँ होइन। डर लाग्छ कहिलेकाहीँ चाहिँ यसरी एक्लै ट्राभल गर्दाखेरि चाहिँ, जुन हन्टर्सहरू हुन्छ नि, चितुवा, बाघ, बाघ त अभियसली छैन होला यतातिर, अब भयो भने चितुवा चाहिँ होला होइन। अनि त्यो माथि पनि फेरि बाइकहरू हो भने चाहिँ त्यस्तो ऊ हुँदैन नि त। तर स्कुटरमा आउँदाखेरि चाहिँ यो त्यो पनि फेरि इलेक्ट्रिक स्कुटर, इलेक्ट्रिक बाइकहरूमा आउँदाखेरि त कुनै टेन्सन, के अरे नर्मलाइज्ड भेहिकल्सहरूमा आउँदाखेरि त इन्जिनको साउन्ड हुन्छ नि त, यसमा त साउन्ड पनि छैन क्या। अनि त्यस्तो बेलामा कुनै यो वाइल्ड एनिमल्सहरूसँग एन्काउन्टर भयो भने हामी कसरी त्योसँग चाहिँ उ गर्न सकिन्छ भन्ने जस्तो लाग्छ क्या। एकदमै लोन्ली छ क्या यो बाटो। फेरि यो बाटो त म अन्त नै निक्लिन्छ यार, लामाटारतिर त आएन त, यो त डिफ्रेन्ट डिफ्रेन्ट साइडतिर आयो, किनभने सूर्यविनायक त्यहाँनिर भयो। यो त सायद मैले लङ रुट नै लिएँ जस्तो छ। यतातिर चाहिँ अलिकति चिप्लो चाहिँ चिप्लो रहेछ। यतापट्टि पाइलट बाबाको आश्रम देखिरहेछ। That means ठिकै छ, अलिकति लामो रुट पर्न आउँछ जस्तो मलाई। केही छैन, कहिलेकाहीँ यसरी घुम्नुको पनि मजा बेग्लै नै हुन्छ। अनि मोस्ट अफ the time मलाई जुन बाटो गयो त्यही बाटो फर्किन भन्दा पनि नयाँ बाटो कहाँ छ भन्ने कुराहरू चाहिँ एक्सप्लोर गर्न खुब रमाइलो लाग्छ मलाई। यो बाटो चाहिँ खास हाइकिङ ट्रेलको रूपमा डेभलप गऱ्यो भने चाहिँ एकदमै दामी हुने रहेछ। तर अब म यसो गेस गर्दैछु कि उतैपट्टि नै मिक्स हुन जान्छ कि जस्तो लाग्यो यो बाटो। यहाँबाट तल गइसके पछाडि। ओके, यहाँनिरबाट देखेको भ्यू त क्याप्चर गरौँ न होइन। यहाँ पनि एउटा रिजोर्ट जस्तो त रहेछ, रिजोर्ट भन्दा नि रेस्टुरेन्टहरू होला। ओके, यस्तै। ऊ त्यो पर देखिरहेको चाहिँ पाइलट बाबाको आश्रम भयो। त्यहाँनिर नयाँ होटल केही बन्दै रहेछ। यो चाहिँ रानीकोट भन्छ क्यारे होइन, पाइलट बाबाबाट माथि भट्टे डाँडा। यो भनेको गुन्डु एरिया भयो होइन। अनि त्यो देखिरहेको जुन जङ्गल छ त्यो सूर्यविनायकको जङ्गल भयो। काठमाडौँ वर्ल्ड स्कुल त्यतापट्टि छ। ललितपुर एरिया यो भयो। यहाँनिर चाहिँ मैले मेरो स्कुटर पार्क गरिरहेको छु। अब लागौँ फेरि घरतिर। दिदी, यताबाट गयो भने कता निक्लिन्छ?
यता गयो भने लुम्बु निस्किन्छ।
लुभु। अनि यताबाट चाहिँ?
यता गयो भने त।
सूर्यविनायक गुन्डुतिर निस्किने हो। हस्, धन्यवाद दिदी। उहाँहरू मजाले घाम ताप्दै बस्नुभएको रहेछ। अब यताबाट गयो भने चाहिँ लुभु निस्किन्छ भन्नुभएपछि अब जाने त हामी लुभुतिरै हो होइन। यहाँनिर एउटा पार्क जस्तो बनिरहेको रहेछ। अब कसको शालिग हो त्यो? गणेशमान पार्क हो त। के छ विचार? एकचोटि ड्रोन उडाएर हेर्ने हो त, हेरौँ न होइन। अब यहाँनिर एकैछिनको ब्रेक पछाडि अब फेरि पनि तलतिर लागौँ। मैले यहाँबाट चाहिँ लुभु लामाटारको बाटो चाहिँ देखिरहेको छु होइन। अब यही सल्लाहघारीकै बिच बिचको बाटै जाने त होला।
यहाँबाट ओह्रालै ओह्रालो हो। कोस्टिङ रिजनले राम्रै काम गरिरहेको देखिरहेको छु मैले होइन। त्यही पनि अब सँगसँगै ब्रेक पनि लाउनुपर्छ। कहाँनिर पुग्छ होला भने खै कहाँनिर पुग्छ पुग्छ। अब अहिले त म्यापले पनि मलाई बाटो मजाले देखाइरहेछ। तर नयाँ एउटा जे होस् यहाँ माथि आएर एकछिन यसो टाइम स्पेन्ड गर्ने खालको ठाउँ भनौँ वा के भनौँ होइन। मलाई जहाँसम्म लाग्छ त्यो अघि जहाँ मैले ड्रोन उडाएँ त्यो चाहिँ गणेशमान सिंह पार्क नै हो कि जस्तो लाग्छ मलाई। कहाँनिर गएर मिसिन्छ भन्ने कुरा नै मैले अड्कल गर्नै सकिनँ। अघि उताबाट गएको चाहिँ उतापट्टिको बाटो है क्या हो नि, यो त टोटल्ली डिफ्रेन्ट साइडको बाटो आइयो त है। म अघि गएको त नेक्स्ट साइडबाट पो गएको त है। ओके, अहिले बल्ल मलाई केही एउटा ऊ चाहिँ आयो। यहाँनिर पनि रेस्टुरेन्ट छ जस्तो। यहाँबाट मैले अघि जुन भने बाटो थियो नि तल नै, त्यो बाटो निक्लेला जस्तो मलाई अब चाहिँ कम्प्लिटली त्यो चाहिँ भइरहेछ। यहाँनिर त अलिकति भयो नि बाटो चाहिँ ठिक रहेछ भनेको त फेरि त्यस्तै नै छ त बाटो। Khurkila resort, Lamara hill resort. Okay, अन्त ओके ओके भन्दै आइयो होइन। तर अब यो बाटो चाहिँ उता मेन रोड निक्लिँदैन कि जस्तो लाग्यो मलाई। यताबाट ओके, यो मुनिको बाटो गयो भने चाहिँ यो ट्रिबोनतिर पुग्ने जस्तो लाग्यो मलाई। त्यहाँनिर चिप्लो चिप्लो देखिरहेको छु म बाटो। बाटो त मस्त चिप्लो छ त यहाँ त। के म उक्लिन सक्छु त यो यस्तो चिप्लो रातो माटोको बाटो भनेर यथरले प्रश्न गर्यो भने मेरो जवाब सक्छस् भन्ने आउँछ भन्ने जस्तो लाग्यो। अघि अब ओरे अझै आउँदैन त बाटो मेन रोड। म त यो उक्लिने बित्तिकै चाहिँ पिच बाटो भेटिन्छ कि भनेको त, अब चाहिँ भेट्यो कि क्या हो पिच बाटो। ओके, यहाँनिर आइपुग्दो रहेछ। तर तलबाट गएको भए पनि अर्को बाटो पनि छ रहेछ छन चाहिँ। वेल ल, अब एउटा आनन्दको बाटो पनि गइयो र यो एडभेन्चरस बाटो पनि आइयो। सो अब के गरौँ त भन्दाखेरि अब भिडियोलाई यहीँ नै एन्ड गरौँ होइन।
त्यही हो आजको मेरो लाकुरी भन्ज्याङसम्मको राइड। एकचोटि तातेर रोक्नु पऱ्यो त्यो हाफ मिनट जस्तो, त्यो बाहेक अरू सबै नै राम्रो नै भयो होइन। होप आजको भिडियो पनि तपाईँहरूलाई राम्रो नै लाग्छ। अब नेक्स्ट भिडियोमा फेरि पनि भेट्ने नै छु होइन। यस्तै कतै कतै रमाइलो नरमाइलो जस्तो सुकै ठाउँ होस् त्यस्तो ठाउँमा पुगौँला होइन। त्यही भन्दै अब आजको भिडियो यहीँ नै एन्ड गर्छु। त्यही हो, सधैँ भन्ने गरेको, ride safe, be safe, be in a good health होइन। Take care, bye bye, see you in my next video.